Guys, good morning. अहिले चाहिँ बिहानको 10 भइसक्यो। अझ यहाँ खानासाना खाएर बारीमा आएर मकै सकै भाज्न आएको। यहाँ डोकोमा मकै छ, यहाँ मकै सकै भाँचेर घर जान आएको म चाहिँ। उता त भाँच्दै आएको, अघि एक डोका घर रहेसकेँ। अनि बिहान दुई डोका मकै बोकेर घर आएँ। अब चाहिँ अहिले मकै बोक्दै हो, भाँच्दै हो। अब मकै सकै भाँच्नु पऱ्यो अनि जानु पऱ्यो घर। अझै यस्ता हरिया मकै खान पेत्त डोकोमा हाल्यो र डोको पनि भर्नु लागेको छ क्या हो। अब उतातिरको मकै भाँच्छु अनि जाने घर। अहिले चाहिँ म मकैलाई घरतिर जानु लागेको। मकै भाँचेर चाहिँ म यहाँ आइसकेँ। अब यहाँसम्म अनि उता अलिकति बिचमा 5-6 वटा जति मकै छ, त्यो लिएर जाने हो। अनि यहाँ फेरि यस्तो घाँस छ, घाँसै घाँसबाट हिँड्नुपर्छ। अलि एक खेपमै अलि यस्तो त एक खेप हुन्छ, दुई खेप भइहाल्छ। उता मकै भाँच्नु पऱ्यो। ओहो, मकै नखस्छ त बिजोग त अलि हाल्नु पर्यो अब। अनि म खेततिर आएँ। यहाँ उता उता अमृतसरबाट भाँच्दै आएको, यहाँसम्म आएँ भाँची भाँची। उता अमृतसरबाट भाँच्दै आएको, वहाँसम्म पुगिसकेँ। अब यहाँ बिचमा अलिकति मकै छ, त्यही नि भाँच्नुपर्ने हुन्छ। अनि भाँचेपछि सकिन्छ अनि जाने घर। एक खेप चाहिँ घर छोडेर आउनु पऱ्यो, पहिले खनाएर आउँछु घर। पनि मकै त बिहानबाट खनाएको हेरेन मकै। हैट, ओहो हो, कसरी उठ्ने हो? यहाँ पनि सानो मकै लियो नि यो मकै अहिले हाम्रो। घर जान्छु। मकै चाहिँ यहाँ वाली पेली वाली अघि गएको मकै नि यहीँ खाना यति लेखा सब फेरि म चाहिँ खाइने। अब एक खेप रास रास एक खेप मकै नि होइन, कति कति भयो हिजो अस्ति र आजको गर्दा चाहिँ 11 खेप मकै भयो। अब मैले एक खेप रासिरहेको 11 खेप मकै हुन्छ। 11 खेप मकै चाहिँ बोकेर सकियो। अब एक खेप लिएर जान्छु अनि अन्दर बस्छु। यस्तै थकाएर आएको थिएँ, यस्तो नि यस्तो थकेर आउँछ मेरो त न धेरै भारी भएर न टाउको दुखेको, लास्टै टाउको दुख्यो। अब एक खेप ल्याउँछु अनि आनन्दसँग सुत्छु म त, घाम भएर जस्तै। सो यतातिर त सबै मकै सकिसक्यो। यतातिर अलि मकै खसेको छ नि डोकोहरू, त्यो टिप्नु पऱ्यो। अनि त्यो यहाँहरूलाई जाने। अब यहाँ उता छ आउँछ। यहाँ कता मकै खसेको थियो कि कति 4-5वटा मकै खसेको थियो यहाँ त, अनि बोक्न नसकेर कता हेर्दै जानु पऱ्यो। मकै सकै सक्यो। कहाँ खसेको अरे मकै अघि त्यता थिएँ। म मकै सबै टिपिसकेँ। यहाँ गराभरि केही छैन, बाटो आइछ नि त, त्यही भएर बाटो चाहिँ के अरे मकै चाहिँ टिपिसकेको। मकै टिपिसकेपछि त आनन्द हुन्छ नि। अब माथिल्लो घरको मकै बाँकी छैन, ती टिपेपछि सबै मकै सकिन्छ। ओहो, एक दुईवटा त छोडिदिएछ मकै। यता एकजना खै त नि टिप्न सकिन्न त यो टिप्छ। अनि फाइनली मकै सकेँ, टिपेर सक्यो सबै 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 मकै टिपेर सकेँ। यहाँको सबै सकेँ, उताको पनि टिपेर सकेँ। मकै चाहिँ थोरै नै भयो अहिले, आधा भयो। अब चाहिँ घर जाने हो। कहाँबाट जाऊँ? ए माथिबाट उकाएर जान्छु, बाटैबाट जानुपर्छ क्या हो। ए माथिबाट उकाएर जान्छु मोटो बाटैबाट। यहाँ फेरि यस्तो घाँस छ कि खर घाँस छ यस्तो। कसरी I I हाम्रो यहाँ हाम्रो मकै यहाँ छ कि यो मकै चाहिँ अब भोलि पर्सिले टिप्ने हो, भोलि पर्सिले टिप्ने यो मकै। यो मकै सबै हाम्रो हो। यो मकै अब कहिले अब घर घर अब कहिले टिप्नु भन्छन् त्यहिले टिप्ने हो। बाटोमा बसी भन्छु। सो फाइनली म चाहिँ बाटो।
आउनु लागिसकेँ, सबै चुद्दियो यहाँ फुसको चिप्लो भएर। उफ, म चाहिँ बाटोमा पुग्नु लागिसक्यो। माथिको चप्पल बनाउनु पर्छ, चप्पल चुद्दियो कि कस्तो चिप्लो भयो त नि। ओहो, सबै सिटै सिट भयो, पानी सबै भिजेछ। फाइनली बाटोमा आएँ, चप्पल बनाउँछु अनि जानु पऱ्यो, सबै भिज्यो। अहिले म चाहिँ बाटोमा छु। यहाँ हाम्रो यहाँ मकै बारी, यहाँ मकै चाहिँ सबै तार सार टिपेर राखिसक्यौँ। यहाँ मकै सकै केही पनि छैन अब। यहाँको मकै चाहिँ अस्ति नै टिपेर आएको। यहाँ मैले पोखरी बनाएको, यहाँ त पानी आइछ फेरि अहिले त। यहाँ पोखरी बनाएको सबै पानी बगेर गएको छ। कुन चाहिँ खरेछ र अहिले त मुडु उठ्छ, पानी त आइछ। फेरि धारा हिजो भर्खर पानी आएको थियो, आज फेरि सुक्लिहाल्यो क्या। के भयो के भयो पानी नै कहिले आउने कहिले नआउने गर्छ। अब घर गएर त्यो मकै खनाउनु पर्यो अनि मस्त बस्छु आनन्दले। काम पछि भइहाल्यो। बिहानै हिजो बेलुका, हिजो बिहान एक जग्गा घाँस काटेँ, अनि हिजो बेलुका त्यहाँ दास सात काटेँ, अनि एक जग्गा घाँस काटेँ, फेरि अनि अलिकति त्यहाँ एक जग्गा घाँस काटेँ, घाँस त जति पनि छ। अनि अहिले मकै सकै लिएर आएको अहिले चाहिँ। अब चाहिँ मस्त बाँच्ने हो। आफ्नै घरमा फलेको आँप है, आफ्नै बुट्टा, गाउँघरको बुट्टा फलेको आँप पाकिछ नि, यस्तो मिठो भएछ नि, मजाले पाकिछ नि, आफ्नै घरमा फलेको र पाक्न त पाकिछन्। सो अहिले चाहिँ म बाना टुप्पातिर जानु लागेको। उता चाहिँ नेट बनाएको के अरे, बिहान नेट बनाउने मान्छे फोन गरेको थिएँ, अनि नेट बनाउने मान्छे आइछ नि, त्यही भएर अनि नेट सेट भन्छ के हेरौँ अनि हेर्नु जानु लागेको। 2 हप्ता जति भयो नेट नचढेको, 2 हप्ता कति समथिङ कति दिन भयो। मान्छे आइछ, म अब बोलाइ चाहिँ के अरे, अब के बनाउँछन् कि के गर्छन्, अब नेट बन्ने हुन्थ्यो। गाडी लिएर आइछन्, यता त आउने बाटो होइन कि बाइकले आउनु मिल्दैन, त्यही भएर गाडी साले उता त गोठाबाट हुँदै गाडी लिएर आइछन्। अब उतातिर जान्छु, हेरौँ नेट चढ्छ कि चढ्दैन। नेट चढ्यो भने त रमाइलो हुन्थ्यो, रमाइलो हुन्थ्यो। नेट चढ्न नपाएर नि यस्तो औडा भएको क्या, तार सार चुद्दिएर कस्तो के भएको थियो, त्यही भएर म जान्छु यसो हेर्छु केही हुन्छ कि। उता गाडी छ, उता सेतो सेतो देखेको गाडी हो कि, हेरौँ के हुन्छ। तार सार चुद्ने राखेका छन्, अनि नयाँ तार फेर्ने नि त, त्यो तार सबै चुद्दैछ कि यहाँ तार सार सबै चुडाएर फाल्छन् तिनीहरूले चाहिँ। अब हेरौँ नेट सेट बनाउँछन्। नेट बनाएर खानु उता भयो भने ल ल म चाहिँ घर आएको, चामलले घर आएको, यस्तो थकेर सहजमा घर आएको म चाहिँ। यहाँ मकै फाइनली नेट सेट बनायो, नेट बनाएर गयो मान्छेहरूले। अब तिनीहरूले अब चाहिँ यहाँ घिलमा छ, अब घिलमा टिप्ने हो। न्यारो चाहिँ कता न्यारो, म घिलमा टिप्छु। अब यहाँ चाहिँ उता घिलमा छ, अनि यहाँ टिप्नु पऱ्यो। अब अहिले हुन्छ कि फेरि टिप्नु पऱ्यो अब। अनि यहाँनिर अलि सानो बनाउने। ब्याक्कै यहाँनिर आउँछ त यहाँ।
ए आयो। पखे पखे पखे, उता जा, उता जा, तल बस है, तल बस है, तल बस, तल बस है।
काट्नु झार।
झाल होइन।
ऊ काट्नु, घिलमा काट्नु नि।
अँ, आयो आयो।
आयो खै।
आयो।
खसेन गयो।
अब अर्को पखे।
अब अर्को एउटा टिप्यो। यो कता हो त? यो त कहाँ बुटा आउँछ।
एउटा टिप्नु छ।
आँसी फेरि बाङ्गो भयो अरे त्यस्तो।
आँसी नै बाङ्गो भयो। एउटा घिल्लिमा टिप्यो अब अर्को टिप्ने अब। थाहा आसी अझ उता आउनु हो।
कता गयो?
ओहो हो।
भएछ कि झालतिर गएको त गएको छैन।
गएन। आसी अझ उता आउनु त। आसी अझै हो हो हो।
गयो।
अँ। आसी हो, फाइनली घिल्लिमा टिप्यो है।
ए आयो।
ट्याक्कै हातमा पऱ्यो। दुईवटा घिल्लिमा भयो, एउटा दुईवटा कताको। चाहिँ फेरि म मकै भाज्नु जानु लागेको। अब मकै भाजेर आउँछु फेरि, अनि एकछिन बस्नुबाट फेरि मकै भाजेर आउँछ क्या, मकै भाज्नु जान्छु। अहिले चाहिँ म यहाँ पानी हेर्नु जानु लागेको। पानी आएको थियो, फेरि पहिरोले भएर पाइप साइप सबै र माथि आउने पानी धारामा पानी आएन। हिजो भर्खर पाइप लगेर गएको, फेरि आज यो पाइप ल्याएर यहीँ हाल्छु मैले पानी। खाने पानी यही भएछ। पानी अलिक ठुलो ठुलो बनाउनु पऱ्यो क्या, के के गरेर ठुलो आउँछ यो पानी चाहिँ। म अहिले सिधुन आएको, यहाँ बाटोले जग लिएर आइछु, पानी लिएर आइछु। भएपछि धुने हो। त्यो सबै छेल्छ। अब यहाँ पहिला ओछ्याउँछ अनि धुनु पर्छ। भर्खरै भैँसी पौडा यहाँ दुधे हो, यहाँ दुध दुधे हो। घाँस काटे भैँसी, म यहाँ भैँसी दुधेछु म चाहिँ। खालि खानासाना खाइयो एकछिन। टाटा केटाहरू आएको थियो, यसो दुहुन गयो उतातिर। अनि खानासाना भर्खर खायो, अब चाहिँ सुत्ने हो। अल्लो भइसकेको छ। अब चाहिँ म सुतिहाल्छु। Good night.